कुनै भाषण फेसन केही पनि छैन।
यसरी खुवाए केक भाउजूलाई।
ल अब सबैजना आउनु होला, एक एकजना।
हजुरलाई चाहिँ कस्तो लाग्छ सुरक्षाजी पर्सनल?
राम्रै हुनुहुन्छ यो चाहिँ।
केटाहरूलाई सुरक्षालाई कसले चेपिरहेको छ?
र यो रेकर्ड पनि हो कि 5 दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुन निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भन्दछु मैले। यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु।
विशाल हसिन कता गयो? असिन पसिन विशाल हसिन।
ओके,
गङ्गाराज राई सर,
अब यो अनाउन्समेन्ट तपाईँकै तर्फबाट कसलाई खुवाउने इच्छा गर्नु भएको छ?
होइन सबै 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 पत्रकार
Hello check. ल यहाँबाट अनाउन्स गर्नु।
त्यसै सन्जोग राईको हेरेर अनि करण गजमेर, किरण गजमेरको पठाउनु भएको थियो, मलाई ट्याग गर्नुभएको थियो। किनकि मेरो भुटनिज कम्युनिटी, भुटनिज नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारण मलाई ट्याग गर्नुभएको थियो, उहाँको हेरेँ।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुप्रसिद्ध रेकर्ड होल्डर गायक राजेशपाल राईलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ यो अल the new मिडियाजको तर्फबाट र नेपाली साङ्गीतिक क्षेत्रमा एउटा बेग्लै आयाम राख्न सफल हुनुभएका गायक, बेग्लै किसिमको रेकर्ड राख्न सफल हुनुभएका गायकलाई आज यहाँ निम्त्याइँदैछ र आजको यो केक कटिङ सेरेमनी पनि हो। Topic already I have mentioned, मैले भनिसकेको छु टपिकको बारेमा कि 5 दिनको अन्तरालमा 3वटा गीतहरूले करोड क्लबमा ह्याट्रिक गरेको युट्युबमा, त्यसको आज केक कटिङ सेरेमनी रहेको छ। Ladies and gentlemen, here we go, Rai is king. So cutting a cake over there, crore क्लबका लागि। So
एक्लै छु,
yes, one and only, nobody is there.
यो केक तपाईँहरूको लागि हो।
कुनै औपचारिक कार्यक्रम होइन, एकदम गीत सुन्ने कार्यक्रम, कुनै भाषण फेसन केही पनि छैन।
भाउजू पछाडि।
हो, अब भाउजू चाहियो एउटा मात्र, त्यति हो, अरू त सबै कम्प्लिट छ। कम्प्लिट भन्दा पनि मोर देन इनफ,
Thank you,
एउटा मात्रै अभाव छ भाउजूको, त्यो त सबैले भनिरहनु भएको छ।
thank you, thank you MCP sir.
So here we go. So I will give you a countdown.
So म यसो गर्छु, सबैभन्दा ज्येष्ठ र पाको पत्रकार मेरो दाजु सुभाष ढकाल दाईलाई सर्वप्रथम केक खुवाउन चाहन्छु।
Okay, all right. मनोरञ्जनको क्षेत्रमा साप्ताहिक कान्तिपुर साप्ताहिकमा लामो समय 2 दशकभन्दा बढी यो सर्वोत्तम नारी मासिकमा पनि रहनुभएका दिग्गज विशिष्ट व्यक्तित्व पत्रकार आदरणीय दाई सुभाष ढकाल पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म दाजुलाई स्टेजमा आमन्त्रण गर्छु।
के
मेरो आदरणीय दाजु पनि यहाँ आउनु भएको रहेछ। Welcome to you.
सर्वप्रथम मेरो दाजु भएको हुनाले र यहाँ तपाईँहरूभन्दा सबै हामीभन्दा ज्येष्ठ भएको हुनाले 3 करोड क्लब सुभाष ढकाल दाई।
एकदम एकदम हामीले सम्मान गर्नुपर्ने व्यक्तित्व र अहिले त अनलाइनभित्र आबद्ध हुनुहुन्छ। यस राइट, नेपालखोज.com अहिले हाल सम्पादक। ए yes right.
Thank you.
Alright, once again सबैको तर्फबाट बिग ह्यान्ड, जोरदार ताली।
अब तपाईँहरू सबै
Thank you very much.
एक एकजना आउन सक्नुहुन्छ, एक एकजना आउन सक्नुहुन्छ।
वरिष्ठ पत्रकार रङ्गकर्मी सुभाष ढकालज्यूलाई पनि।
ओके, सुरक्षा
यस,
ल
हाम्रा सबै यङ न्यु मिडियाका साथीहरू खालि भाउजू भनेर चाहिँ उ गरिरहनु भएको छ उच्चारण। अब त्यो उहाँलाई नै जिम्मा दिन्छु म एकछिनमा कि भाउजू।
भाउजू
ओके ओके ओके, उहाँले एनाउन्स गर्नुहुनेछ।
साथी,
यसरी खुवाए केक भाउजूलाई।
ल अब सबैजना आउनु होला, एक एकजना एक एकजना पत्रकारले
अलराइट, सो यसलाई वान बाई वान फलो गर्दा पनि हुन्छ।
मजा मजा। विशाल लिम्बू, विशाल हसिन कता गयो?
ओके,
गङ्गाराज राई सर,
अब यो अनाउन्समेन्ट तपाईँकै तर्फबाट कसलाई खुवाउने इच्छा गर्नु भएको हेलो चेक, ल ल यहाँबाट अनाउन्स गर्नु।
अनि सबै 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 पत्रकार। विशालको।
विशाल दाइ, ए पुगिसक्नुभयो? विश्व दाइ कहाँ जानुभयो? विश्व दाइ।
अलराइट, अलिकति डिफ्रेन्ट प्रोग्राम छ, अलिकति एउटा एक्सक्लुसिभ प्रोग्राम छ। उहाँको प्राय प्रोग्रामहरू यस्तै किसिमको सरप्राइजिङ अलिकति हुने गर्दछ र त्यही नै आज पनि यहाँ देखियो। अब उहाँले आफै नै सबैलाई, यहाँहरू सबैलाई अब भने चारवटा गीतहरू प्रस्तुत हुनेछ उहाँकै आफ्नो मन्तव्यका साथमा। One second ladies and gentlemen, यो ट्रेन्ड सेटिङका लागि यो एउटा रेकर्ड होल्डिङ इन पोसेसन उहाँले राख्नुभएको छ, यसको लागि once again a big hand for Rajpal Rai.
Thank you. मैले बोलिरहन जरुरत ठानिनँ किनकि यति मिठो बोलिदिनु भएको छ, यति मिठो व्याख्या गरिदिनु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत छ र यो प्रेस मिट जस्तै पनि हो र यो खुसियाली सेलिब्रेट हो। धेरैले भने के हो के हो भने के हो के हो भने तपाईँहरू बा उपस्थित नहोला भनेर पनि यो सरप्राइज भनेको हो। सरप्राइज यसर्थ पनि हो, मैले नगर्न पनि खोजेको यो सेलिब्रेसन, तर धेरै साथीहरूले फेरि के भन्यो भने यो इतिहास पनि हो र यो प्रथम पटक पनि हो र यो रेकर्ड पनि हो कि 5 दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुन निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भनेपछि मैले यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु।
बिहे भएको छैन, जहिले तपाईँ तारिकमा तारिक थपिरहनुहुन्छ। के हो?
त्यस्तो छैन र म ढाँट्ने मान्छे पनि होइन, तर थोरै व्यस्तताको कारणले पनि त्यो आलताल भइरहेको छ र यो वर्ष त कोरोनाको कारणले घरभित्रै मात्रै थुनियो र अब 78ले चाहिँ त्यो बाटो खुल्ला कि भनेर तपाईँहरूको क्वेसन यो बाटो पनि मुक्ति पाउँछु भन्ने मैले आशा लिएको छु।
दाइ, घरभित्र थुनिँदा एकजना कोही होस् भन्ने चाहिँ कतिको भयो साथी?
बहुत महसुस भयो, नत्र म लोन्लीमा एकदम विश्वास राख्ने मान्छे थिएँ, तर त्यो अनुभव भयो। तर सजिलो चाहिँ के भने मेरो घर पछाडि चाहिँ एउटा ठुलो बङ्गला छ, त्यसलाई चाहिँ भूत बङ्गला पनि भन्छ। त्यो बङ्गलामा यति मैले एक्सर्साइज गरेँ कि कमसेकम मैले मेरो शरीरलाई मेन्टेन गर्ने मौका चाहिँ मिल्यो फेरि। तर एक्लो महसुस हुँदा चाहिँ कोही न कोही चाहिँ चाहिँदो रहेछ भन्ने महसुस चाहिँ पक्कै भयो। त्यो त
ए दाइले अहिले the voice of Nepal हेरिराख्नु भएको छ, कस्तो छ दाइको प्रतिक्रिया यसमा?
ठ्याक्कै चाहिँ मजाले बसेर हेर्नु पाएको छैन, तर टुक्रा टुक्रा कहीँ न कहीँ सामाजिक सञ्जाल युट्युब मार्फत हेरिरहेको छु।
टुक्रा टुक्रा मात्रै हेर्नु भएको छ।
टुक्रा राम्रो छ, फ्रेन्चाइज हो, फ्रेन्चाइज भित्रिनु झनै सुखद हो र सङ्गीतमा केही गर्छु भन्नेहरूको लागि त्यो ठुलो प्लेटफर्म हो।
तपाईँले चाहिँ बार बार जस्तो फ्रेन्चाइजवाला सोको जुन कोच या जजको अफर आउँछ त्यसलाई चाहिँ नकारिराख्नु भएको भन्ने सुनिन्छ, खास कारण के हो? त्यसमा पैसा नभएर हो कि अरू केही चिजले काम गरिरहेको?
योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो, यो टाइम चाहिँ गर्नुभएको थिएन। बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो, तर एकचोटि सिटिङ भयो, सुशील नेपालजीसँग एकचोटि सिटिङ भयो, त्यसपछि फेरि खुल्ला जस्तो पनि भयो। ठ्याक्कै मेरो एउटा खोटाङ र एउटा पाँचथर प्रोग्रामहरू सो भइरहेको थियो र दुवैकोसँग मेरो कुरा झन्डै झन्डै मे 10th लागि ओके भइसकेको हुनाले बा केही हुन्छ कि जस्तो लागेको थियो, तर भेट्दै रहेछु। त्यो सेकेन्ड एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो।
पर्टिकुलर कुनै कन्टेस्टेन्टको हेर्नु भएको छ तपाईँले योपालि?
अस्ति सन्जोग राईको हेरेको र अनि किरण गजमेरको पठाउनु भएको थियो, मलाई के गर्नुभएको थियो, किनकि मेरो भुटनिज कम्युनिटी, भुटनिज नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारणले मलाई ट्याग गर्नुभएको थियो, उहाँको हेरेँ। र मेरै सहयोगी भाइ हुनुहुन्छ ईशान राई, उहाँ र अरू हेरेँ मैले एक दुईवटा टुक्राहरू।
किरणजीको तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, उसको गीत चोइस पनि राम्रो लाग्यो, प्रस्तुति दमदार थियो।
हजुर, जस्तो अब अहिले सुरक्षाजी, ए यहाँ हुनुहुँदो रहेछ पछाडि, सुरक्षाजीसँग पनि तपाईँको पटक पटक नाम जोडिएर आउँछ नि होइन? जस्तो अरू हिरोइनसँग पनि जोडिन्थ्यो, अब यो के हो खास?
विश्व दाइले जोडिदिनु होइन?
यो म त यस्तो छ, मलाई त कसैले नाम जोडिदिँदा ऊ खुसी हुन्छन्, म खुसी हुन्छु भने होइन कि तपाईँहरूले मायाले प्यारले त्यो स्नेहले सम्बोधन गर्नुभएको त्यो होइन।
के तपाईँ खुसी हुनुहुन्छ सुरक्षाजी?
सुरक्षाजी कस्तो भनेको सुन न।
मेरो जोडिरहन्छ खोइ किन हो त्यो, सायद तपाईँहरूको आशीर्वाद होला त्यो, तर यसमा तुक चाहिँ केही पनि छैन, हामी असल मित्र हौँ त्यति मात्र।
हजुरलाई चाहिँ कस्तो लाग्छ सुरक्षाजी पर्सनल?
राम्रै हुनुहुन्छ, ब्युटी हुनुहुन्छ।
बाली
तपाईँहरू सधैँ राम्रै हुनुहुन्छ, म राम्रोको त तारिफ गर्ने मान्छे पऱ्यो फेरि। र आज प्रथम गीत चाहिँ तपाईँहरूलाई दर्शन नमस्ते 5बाट प्रस्तुत गर्दैछु। कृपया ट्रेक बजाइदिनु होला। यो शब्द राजन मुकारुङको र सङ्गीत मेरै हो र यसलाई चाँडै नै हुरुक्कै म भएमका डाइरेक्टर किरण चामलिङ राईले निर्देशन गर्दै हुनुहुन्छ। यो हप्ता
त्यो गीत चाहिँ रिलिज भएछ नि।
हेमसार दर्शन नमस्ते 5को प्रथम।
अब तपाईँहरूलाई म करोड क्लब पुगेका गीतहरू प्रस्तुत गर्नेछु र तपाईँहरू रमाइलो गराउनु भएको छ त्यहाँ। विश्व मदन विशाल केटाहरूले सुरक्षालाई किन चेपिरहेको छ?
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।